Back to my channel ID vlogs guys, सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि तपाईँहरूको सामुमा आज उपस्थित भइसकेको छु हैन, अनदर भ्लग्स लिएर। फेरि पनि म एयरपोर्ट जानु पर्यो। युट्युब फ्यामिली, एयरपोर्ट नजाऊ भन्छु, फेरि एयरपोर्ट जानु पर्यो। अस्ति बुहारी र छोरालाई पुऱ्याएर आएँ। अब अहिले चाहिँ साथीको बहिनी भनेको मेरो पनि बहिनी नै हो होइन, हामी एकदम मिल्थ्यौँ। अनि बहिनी चाहिँ कोरिया जाँदै हुनुहुन्छ। आज कोरियाको उसको फ्लाइट छ 6 बजेतिर, त्यही भएर अहिले साथी लिन आइराख्नु भएको छ। साथीलाई भेट्न जाँदैछु, साथीसँगै जाने हो। के के हुन्छ तपाईँहरूलाई अपडेट दिनेछु। नेपालमै केही रोजगारी भइदिएको भए चाहिँ हामीले सायद विदेश पलायन हुनु पर्दैन थियो होइन। के गर्नु, यस्तै छ जिन्दगी। हाम्रो देश अहिले जताततै विचलित भएको छ गाइस। साथी वेटिङमा छ। अब म पुग्न पुग्न 2 मिनट पछि म पुग्छु। ऊ मलाई लिन आइसकेको छ सरकारी धरासोमा। उहाँ नै हो मेरो बहिनी। अब जान लागेको छ हामीलाई छोडेर कोरियाको लागि। उयो गाइस, के हो अरे, खै त अरू साथीहरू? हाम्रो तान बहिनी जाँदै हुनुहुन्छ। सबैजना प्रे गरिदिनुहोस्, कोरियाको भ्रमण सफल होस् गाइस। अब हामी जाँदैछौँ पुर्याउनको लागि। ए बाफ्रे, मतीको हामी चाहिँ यहाँ छौँ। अब हामी जाँदैछौँ यहाँ पुऱ्याउनको लागि जान्छ त।
भोलि कुरा अनि उसले के भने जसरी घुमाएर 1 लाख रुपियाँ दिन्छु, 4-5 महिना जाने कमाउँछ, काम पनि स्विच गर्दैन, आफै गर्नुपर्ने, त्यही भएर।
अहिले एयरपोर्ट साइडको यस्तो छ स्थिति, फ्याट्टाफुट्टा गाडीहरू चलिरहेछ, गाडी चलिरहेछ। अब बिस्तारै भोलिदेखि अझै योभन्दा राम्रो चल्छ। भोलिदेखि हाम्रो त स्कुल पनि लाग्छ होला सायद।
भोलिदेखि स्कुल ओपन हुन्छ।
अब भोलिदेखि हाम्रो स्कुल लाग्छ कि गाइस। हामी एयरपोर्ट प्रस्थान गर्दैछौँ। एयरपोर्ट हामी अब जाँदैछौँ। एयरपोर्टको अहिले यस्तो छ, इन्टरनेसनल
रोक्दैन क्या अहिले, रोक्छ आउँदै फेरि।
एयरपोर्ट। अब यो त उतै राख्ने होला स्कुटी। एयरपोर्ट आइसक्यौँ गाइस। फेरि पनि म एयरपोर्ट आउँदिनँ भनेको फेरि एयरपोर्ट आउनु पर्यो। फेरि 2 महिनापछि एउटालाई फेरि आउनुपर्छ होला पुऱ्याउनको लागि गाइस। अब यस्तै छ।
2 महिनापछि मलाई पुऱ्याउन आउनु पर्दैन बिचरा, प्रेम गरेर भेट्न नि जान पाएको छैन म त।
त्यही त, जिन्दगी तनाव छ। आफू जाने बेलामा कसैले हुँदैन होला मलाई पुऱ्याउनलाई।
बिचरा म जाने बेलामा छोड्नु भयो भेट।
ओ हेलो, यता राख्ने हो, ए नराख्ने त। एयरपोर्ट आइपुग्यौँ गाइज। अहिले एयरपोर्टको स्थिति यस्तो छ, ढोका सोका खोलेको छैन। हाम्रो यहाँ प्यारी बहिनी यता हुनुहुन्छ। के भयो? फेरि पनि एयरपोर्ट आउनु पर्यो गाइज मलाई होइन। अस्ति छोरा र बुहारीलाई पुऱ्याउन आउनु पर्यो, अहिले फेरि अब बहिनीलाई पुऱ्याउन आउनु पर्यो। एयरपोर्ट नआऊ भन्छु, एयरपोर्ट आउनुपर्छ गाइज। के गर्नु, यस्तो छ जिन्दगी।
यो यहाँ छ त। ए ल ल, भित्र आउनु न।
मेरो साथीले उसको दिदीले लाउँदै हुनुहुन्छ।
यही त होइन, दुईजना।
हेर्नुहोस्, शुभयात्रा भनिदिनुहोस् बहिनीलाई।
माइली।
सबैजना हामी यहाँ पुऱ्याउन आएको छ। सबैले हाई भनिदिनुहोस्। मती हाई भनिदेऊ ल।
आउनु न तपाईँ।
बिचरालाई कति गाह्रो भएर छ, मन गाह्रो भएर पुऱ्याउनु परेको छ। अवस्था चाहिँ यस्तो छ। वाउ, don't cry है दुईजना। ओ हेर्नुहोस् हाम्रो जोडीहरूलाई गाइज, बिचरालाई कति गाह्रो भएर छ नि। मन हल्का पार है केटी हो। भाइ के छ अनि कतिको कस्तो फिल भइरहेछ त? ह्याप्पी नै हो। ल दुईजनाको जोडी कहिले पनि नछुटोस्, मेरो यही चाहना छ होइन त। ल हेर्नुहोस् गाइज, साथीमा ट्रली लिन जाँदै हुनुहुन्छ गाइज। हेर्नुहोस्, ऊ पनि दुई महिनाको लागि यहाँ आएको होइन। आज चाहिँ एयरपोर्टमा मान्छे धेरै कम रहेछ।
मान्छे धेरै एयरपोर्टमा कम छ। अस्तिको हामीले भाइ बुहारीलाई पुऱ्याउन आउँदाखेरि चाहिँ धेरै नै थियो, तर आज चाहिँ धेरै थोरै धेरै कम छ। यहाँ हेर्नुहोस्, साराहरू पनि आउनुभयो। हाम्रो आवरणलाई मन गाह्रो भइरहेछ, भित्रको बिचरालाई आँसु मात्रै देखाउन सकेको छैन। हेलो हेलो, हाम्रो आवरणलाई दिएको यो गाइस। ल हेर्नुहोस्, यहाँ छु, हेर्नुहोस् सबजना फोटो सेसन कार्यक्रम भइरहेछ, फोटो सेसन कार्यक्रम भइरहेछ। होइन यो ऊ त होइन, लोकु होइन, लोकु होइन, के छ लोकु हाल्नु ठिक छ? चिन्यौ मलाई? सानोमा दिएको थियो, के चिन्नु र?
ट्राफिकहरू आउन थाल्यो है।
लोकुको मम्मी। सेसन कार्यक्रम भइरहेछ गाइस, हेर्नुहोस् हाम्रो दिदीले। हाम्रो अब बाई बाई दान, have a nice journey दान। कोरियाको बसाइ त राम्रो होस्, सफल होस् एकदम।
कस्तो नराम्रो क्यामेरा।
म यो एडिट गरिहाल्छु नि। ल सबै कस्तो फिल भइरहेछ दिदीलाई पुऱ्याउन आउँदाखेरि? रुनु मन लागेको छैन? समीर रुनु मन लागेको छैन?
हामी रुन्ची ग्याङमा रुनु हुँदैन।
परेन।
हाम्रो फोटोको त के
त्यही पनि हो नि, अब कति वर्षपछि भेट हुन्छ। पुऱ्याउन कसैलाई पनि नआऊ भन्छु, तर गाइज के गर्नु, एयरपोर्ट पुऱ्याउने आउने अवस्था भयो। अस्ति बाबु र बुहारीलाई पुऱ्याउनु पर्यो, आज हाम्रो बहिनीलाई पुऱ्याउनु पर्ने अवस्था भयो। गाइज यस्तै छ जिन्दगी। नेपालमा केही रोजगारी भइदिएको भए आज हामीले यसरी देश पलायन हुनु पर्दैन थियो गाइज। त्यही भएर फेरि पनि म भित्रै मनदेखि भन्न चाहन्छु, दान have a nice journey, तिम्रो यात्रा सफल होस्। गाइज दुईजनालाई बिचरा दुईजनालाई कति गाह्रो भइरहेको छ अहिले। ल फोटो खिचाउन फोटो। ल बिचरालाई गाह्रो भइरहेछ। Hello hello, bye bye, have a nice journey, शुभयात्रा।
कस्तो नराम्रो क्यामेरा नि।
एडिट गर्नुपर्छ नि त। ल बाई बाई। ल गाह्रो छ।
म त खुसी खुसी भई भई जाने होला म त विदेश त यस्तो हालतमा।
तिमी पनि जाने? ल ग्रेस मोन्टेसरी तिमीहरूलाई छोडेर जाँदैछ। अब तिमीहरूले चाहिँ सारा म्याम अनि को को म्याम रे सबैले एकदम मजाले ग्रेस मोन्टेसरी हेर्नु होला। तपाईँहरूलाई शुभकामना, अग्रिम शुभकामना छन् तपाईँहरूलाई। अब को प्रिन्सिपल हुने? ल ठिक, जाँदैछ गाइज। बहिनी यताबाट हो रुथ, यताबाट हो। किन अस्ति मेरो भाइ बुहारीलाई यो यहाँबाट पुऱ्याएको हामीले यताको बन्द गरेछ। गाइज अब बहिनी पनि जाँदैछ। युट्युब फ्यामिली देख्न सक्नुहुन्छ। कोही पनि यहाँ छौँ, जाँदैछ, अगाडि छ ऊ चाहिँ। म तिमीलाई ट्रली ल्याएर पिपिप गर्दैछ।
माथि ठुलो यहाँ छ, सबसे ठुलो अगाडि राख्न।
बाई। सामानहरू सबै हाल्दैछन्। होइन यत्रो कति केजीको हो यो? लान दिन्छ?
40।
40सम्म दिन्छ?
त्यही भन्दा 46।
कोरियाको लागि 40 केजीमा मात्र हो। Have a nice journey. त्यसलाई हेर्नु न,
तिम्रो उयो सबै ह्यान्डमा बोकाइ।
जान दिन्छ भने। Bye, have a good जर्नी शुभयात्रा। खै त आवरण चाहिँ
Bye.
आरिगातो आरिगातो आरिगातो। हामीले पुऱ्याइसके गाइस, भित्र अब इन्ट्री हुँदैछ। अब हामी पनि अब एकछिन पानी पर्न लागेको छ, अब हामी जाँदैछौँ। हेर्नुहोस् के भयो, दुईजना बिचरा सेन्टी भएछ दुईजना चाहिँ। तर यो सारा चाहिँ रुँदैन होइन, थाहा छ मलाई Sara.
I know. I'm happy. I'm happy for her. And I wish I'm also happy, but you know, होइन, we will meet again के, so there is nothing to be sad about.
A scooty उता छ, केही भनिदिनुहोस्, केही भनिदिनुहोस्। ऊ हेर लानै मिलेन, मैले त ब्यागमा हालेर लग भनेको झन् कस्तो। हरूलाई हाम्रो तर्फबाट एकदम सल्युट छ गाइज, किनभने जेन्जीहरूले गर्दाखेरि आज हाम्रो जेन्जी युवाहरूले गर्दाखेरि आज हामीले यहाँ त्यो धेरै नै एयरपोर्ट खुल्ला देखेको छु गाइज।
आज त एयरपोर्टै खाली नगरी के गर्ने बसिरहेको
आज त धेरै नै खुल्ला छ एयरपोर्ट होइन, त्यही भएर अब सबैलाई यो भ्लग चाहिँ भोलि आउनेछ गाइज होइन। अब आज त अब रात परिसक्यो गाइज, त्यही भएर अब हेर्नुहोस् भाइ बहिनीहरू जाँदैछन्। हेर्नुहोस् यो फुल चाहिँ लान दिएन हाम्रो आवरणले दिएको हाम्रो दानलाई, अब साराले लिनुभयो।
उता भएर दिएर पठाएछ।
हेर्नुहोस् सबैजनाले बाई बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्।
पठाएको मलाई।
ल भाइहरू बाई बाई, सबैलाई बाई बाई छ, बाई बाई। दानभित्र इन्ट्री गरिसक्यो गाइज होइन, अब हामी पनि जान लागेको। Bye bye Samir, bye bye भाइ। कस्तो फिल भइरहेछ त बहिनीलाई आज पुऱ्याएर?
खुसी पनि छु, स्याड पनि छु, के गर्ने यार।
दुखी पनि छु होइन त। ल ठिक छ,
तपाईँले लाउनु यो।
दानको यात्रा सफल होस् गाइज, यति हो। अब जाँदैछु।
I wish all best for her के यार, के गर्नु।
ए बाबा, यो भ्लग चाहिँ भोलि आउँछ गाइज।
त्यही त।
Okay bye.